जान्छु भोटेचौर, म छिटै जान्छु भनेर भनेको थिएँ नि तपाईँहरूलाई। कहाँबाट जाने हो यो, के गरे यो, लौ न नि।
ड्रोन उडाउन दामी हुँदो रहेछ।
ड्रोन गरिब भ्लगर परियो सर, ड्रोन छैन।
हेलो नमस्ते सबैजनालाई, आशा गर्छु तपाईँहरू सन्चै होला, मलाई पनि आरामै छ है गाइज। आज भनेको मे 9 है, 9 बजेर 23 मिनट गएको छ। सो अहिलेको राइड भनेको है भोटेचौरसम्म मिनी इलाम रे चिया बगान हेर्नु जाने भनिरहेको छ हाम्रो रोशन सर। रोशन सरलाई चाहिँ साँखुमा भेट्छु। So let's go.
मेरो भ्युवर्सको रक्षा गरौँ। सो म पेट्रोल हाल्छु अनि पेट्रोल हालेर चाहिँ टेलकोटै निस्किनु पर्ला है। सो सरले चाहिँ उता गोकर्ण रिसोर्टतिर निस्किँदा हुन्छ भनिरहेको थियो, तर मलाई चाहिँ उतै सजिलो लाग्छ है। टाइमिङ हेरेको त्यति नै रहेछ है, 30 35 30 मिनट 35 मिनट देखाउँदो रहेछ। सो म चाहिँ माथि नै निस्किन्छु है। इन्डिया र पाकिस्तानको वार भइरहेछ नि त, सो पेट्रोल सर्टेज हुन्छ भनेको हुन्न नि भन्छ। हजुरलाई यतै छोडिदिउँ, म जाने तलपट्टि होला। ए हस् हस् welcome. So बहिनी एउटाले चाहिँ लेफ्ट दिएर आइरहेको थिएँ म है। हाम्रो रोशन सरलाई फाइनली भेटिएँ है गाइज, फोनै उठाउनु भएन।
होइन, पेट्रोल पम्पमा होइन, बिसाना जतिले हालिदिइसक्यो, मलाई हाल्दैन कि, म अपोजिट साइडमा बसिरहेको थिएँ, त्यही भएर ढिला भयो।
ल त जाउँ जाउँ, let's go guys. फेरि आज पनि यही बाटो हिँड्दैछौँ। जो गणपति बाबा, हिजो गएको बाटो यो भयो, अब हामी जान्छौँ भोटेचौर। म छिटै जान्छु भनेर भनेको थिएँ नि तपाईँहरूलाई, हिजोको आज नै गइदिएँ। सो नाङ्ले भारे है भोटेचौर। यहाँबाट बाटो थाहा छैन सर, यहाँबाट मैले युट्युबमा केही हेरेको छैन। हजुरको जिम्मा अब। यो ब्यागको कभर खोइ? ए ल जाउँ, म त हराएँ कि भनेर सरले कभर उडाइराख्नु हुन्थ्यो नि त ब्यागलाई। सो आज म चाहिँ 3:30 बजे 4 बजीसम्म मात्र फ्री छु कि होइन, त्यही भएर चाहिँ अनि सरले जाउँ न त, सर्ट डेस्टिनेसन हो भोटेचौर भनेर भने। ठाउँ पनि रमाइलो छ है, भ्यू त बवाल रहेछ यार। यो बाटो कस्तो डेन्जर बनाइरह्यो, राति पऱ्यो भने त उठ्छ होला मान्छे यार होइन। यो बाटो चाहिँ फर्स्ट टाइम हो मेरो लाइफको है। ह्याप्पी। यो बाटो चाहिँ हल्का अफरोड पनि छ भनेर सुनेको थिएँ मैले है। सो कतिको अफरोड कतिको पिच I don't know है। सो हजुरलाई चाहिँ अप्ठ्यारो बाटो आयो भने देखाउँछु, यो बाटो जाने हो नछुट्टै। मलाई चाहिँ क्यामेरा अफ गर्नु मन नलागेको कारण भने चाहिँ होइन, तपाईँको यो भ्यू हो, भ्यू होइन, लाइक कति रमाइलो भइरहेछ नि त भ्यू, बवाल चट्टै छ है। सो हाम्रो रोशन सर फेरि लास्टै हेल्पफुल मान्छे कि, त्यहाँ ब्रदरहरू तिनजना बसेर आएको देखेर चाहिँ एउटालाई चाहिँ राखेर लान्छु भनेर चाहिँ खै दुइटा बाटो आयो गाइज, यसो माथि नै हो रे। मैले चाहिँ यताको अनेस्टली भिडियो हेरेकै छैन है, डाइरेक्ट चिया बगानको देखाएको छु है। 30 मिनट बाटो कस्तो दाइ, ठिकै छ? हस् धन्यवाद। Let's go guys, बाटो ठिकै छ रे, जानुपर्छ अब मजाले सरर लाएर। 30 मिनट लाग्छ रे हामीलाई यो ठाउँबाट है। सो चिया बगान भन्दो रहेछ होइन, चियाबारीमा मिनी इलाम पनि भन्छ है। सो भोटेचौर नै भनेर सुन्छु म चाहिँ, मिनी इलाम भनेर चाहिँ अब के भन्ने, चिया बगान भनौँ न होइन। अलरेडी भएको नामलाई चाहिँ किन लिने हो होइन। इलामको आफ्नो छुट्टै होइन मजा छ, डिस्ट्रिक्ट कोर्ट छ, फिकल इलाम है। म गएको चाहिँ छु है, भिडियो चाहिँ बनाएको छैन तर म चाहिँ मैले देखाएको छु है। सो चिया बगान भोटेचौर भन्नेमै अहिलेको लागि चाहिँ त्यहाँ गएर सोध्छौँ। बाटो चाहिँ हल्का के अब यसलाई के भन्ने, अब ढलान गरिरहेछ। म त टाढाबाट देखेको कस्तो बाटो देखिरहेको कि स्ल्याब हालिरहेको रहेछ है। सो राम्रै बनिरहेको रहेछ। सिधै सिधै जानु होला यहाँबाट, कन्फ्युजन भयो भने सोध्नु होला है। बाटो चाहिँ मैले अहिलेसम्म पनि अब बिग्रेको भेटाएको छैन होइन, यसलाई बिग्रेको भन्न मिल्दैन है। सबै स्ल्याब हालिरहेको छ, अब कहाँसम्म भन्ने कुरा हो। यो टाइपको स्ल्याब हालिरहेको छ है। यहाँबाट फेरि पिचै छ है दामीवाला नै। ओ बवाल बवाल भ्यू देख्दो रहेछ नि। बाटोमा एउटा यस्तो मन्दिर टाइपको देख्नुभएछ नि तपाईँले, के हो त्यो? तल तल बाटोमा यत्रो ठुलो थियो नि, निलो टाइपको मन्दिर टाइपको। जाउँ मैले भरे फर्किँदा हेरौँला। याहु अफरोड आयो।
सो यो पानी पऱ्यो भने चाहिँ डेन्जर हुन्छ, यो रातो माटो टाइपको बाटो छ, ए पिच रोड रहेछ नि त अलिअलि बाटोमा। सो यो लिड चेन्ज गर्दा चाहिँ स्प्लाटै जान्छ कि एकदमै। अलिअलि पानी पऱ्यो भने त केही छैन केटा हो होइन, धेरै पानी पऱ्यो भने त गइयो है। फेरि पिच यो के स्ल्याब भएको बाटो जस्तो छ, तर यो पनि त चिप्लै हुन्छ है माटो भएको भएर। ठाउँ ठाउँमा रिसोर्टहरू चाहिँ धेरै रहेछ। हिमालयन हिल, यहाँ भ्यू एकचोटि हेरौँ भनेर, भ्यू दामी देख्यो भएर एकचोटि हेरौँ। त्यो मन्दिर जस्तो देखाएको थिएँ कि मैले, कहाँ पऱ्यो? यहाँबाट देखिँदैन रहेछ गाइस, म त त्यो हेर्नलाई उकालो चढाएँ। पानी यहाँ ब्यागमा छ हेर्नु त, छ।
अहिले हेरेको हेर्दा
मेलम्चीको पानी हो, तपाईँलाई हुन्छ हुन्न?
हजुर
मेलम्चीको हो। मेलम्चीको पानी खाइदिउँ खाइदिउँ लाग्ने। तर भ्यू चाहिँ बवाल है। तर बाटो पनि मेरो विचारमा चाहिँ राम्रै छ जस्तो लाग्यो है, दामी नै होला।
राम्रै छ होला।
हजुर
कहाँसम्म पुग्ने हो?
चिया बगान कति टाइम लाग्छ यहाँबाट त?
नजिकै छ। त्यस पछाडि कहाँ जाने? धाप ड्याम जाने हो।
होइन
धाप ड्याम जानु न त्यहीँबाट माथि।
सजिलो हुन्छ र?
ए हामी त्यताबाट गएर
बाटो कस्तो छ?
बाटो त पानी परेन, ठिक छ।
यस्तै हो अहिले बाटो कि पुरा पिच?
मिलामसम्म त लगभग लगभग पिच जस्तै हो।
हजुर
हाम्रो यहीँ बाटो बनाउने ठाउँमा चाहिँ नराम्रो हो।
ए त्यसमा यहाँबाट धेरै टाढा छैन।
मिलामसम्म पिच हो, त्यहाँ माथि हल्का अलिकति तल झऱ्यो
ए धन्यवाद ब्रदर।
यो नछोडी कहाँ हुन्छ होला होइन? अँ जाने मजाले।
ओके हजुर यहीँको हो
होइन, म त रोडको लागि आएको हो, मेरो घर चाहिँ टाढै हो।
रोडको लागि?
ए रोड बनिरहेको छ नि, म त सब इन्जिनियर हो।
ए समितिको? ओके ओके, त गाह्रो छ तर गर्दा चाहिँ राम्रो गरिदिनु न।
राम्रै छ।
हस् thank you. यहाँ रोडको लागि आउनु भएको रे, समितिकै हो रे। सो राम्रै बन्दैछ अरे। यहाँबाट चाहिँ अब मिनी इलामसम्म चाहिँ यस्तै छ अरे बाटो, राम्रै छ भन्नु पऱ्यो। यहाँबाट धाप ड्याम पनि निस्किन मिल्छ भन्नुभएको छ। सो सजेसन दिएर हिँड्ने बानी छ, कुन दिन कुटै खाइदिन्छ होला है। तर राम्रै कुरा गरे राम्रै बनाइदिनु भनेर होइन, किन नराम्रो बोलाएको छ र होइन। ओ के हो ढुङ्गा झर्ने हो क्या? कडा गुडुङ ढुङ्गा झर्ला यार, मलाई त डर लागेर आउँछ। बाटो चाहिँ लगभग यस्तै रहेछ है। पानी पऱ्यो भने चाहिँ हल्का सस्ती हुने चाहिँ मेरो बुझाइमा अलिकति गाह्रो चाहिँ हुन्छ, त्यस्तो चाहिँ गाह्रो हुन्न होला। यहाँबाट फेरि पिच छ, थोरै मात्र रहेछ है त्यहाँ, अब अलमोस्ट पिचै छ भनेर राम्रै छ बाटो भन्नुभएको थियो है। यहाँबाट पढौँ न कुन जिल्ला पऱ्यो है, कस्तो सानो अक्षरले लेखिरहेको है यो, के लेख्या हो सर? आधी छ आधी छैन के हो? त्यही त, भ्रमणको लागि पाल्नुभएको सम्पूर्ण महानुभावको भावलाई हार्दिक स्वागत गर्दछ। बिचमा केही छैन, क्षेत्रमा छ खोइ।
पाल्छ होला होइन?
सो मेलम्ची एक सिन्धुपाल्चोक रे है, सो सिन्धुपाल्चोक एरिया नै छोएको हो हामी। कहाँबाट जाने हो यो? के गरे यो? लौ न नि, खोइ जान्छ, जान मिल्छ आउनु। बाटो चाहिँ छोड्नु भएको रहेछ, त्यसको लागि चाहिँ धन्यवाद है। हामी त कोही कोही त बाटो नै ब्लक गरेर चाहिँ चलाइदिन्छ है। यो सिन्धुपाल्चोक नै लेखिरहेको छ। मेलम्ची भोटे चौर पुगिसक्यौँ त, भोटे चौरको बजार होला यो।
अब ऊ त्यो डाँडामा पुगेपछि पल्लो डाँडामा छ नि, त्यहीँ हो मिलाउँदा।
हस् धन्यवाद। यस खोला चाहिँ सुकेको रहेछ है, यही बाटो हो, नछोडी जानु भन्ने आएको थियो हामीलाई। हल्का स्ल्याब भएको बाटो, एकदम रमणीय बाटो, हेर्दै मजा आइरहेछ हामीलाई होइन। त्यो ठाउँ पनि हिँड्ने ठाउँ त खतरा जस्तो छ त। पुग्यो क्या हो? यहीँ माथि हो क्या? हिँडेर जानुपर्छ क्या? यही बाटो हो क्या?
यो मन्दिर जाने यहाँबाट रहेछ क्या, स्टार्टिङ यहाँबाट रहेछ क्या।
कहाँ पुग्छ?
हाइकिङ गर्नुपर्ने रहेछ नि।
हाइकिङ हो र?
अँ हो नि बाटो
जानु मिल्छ होला नि माथि नै बाइकै?
बाइक कहाँ लाने? बाइक कता छ?
खोइ सोधौँ न।
कम्प्लिट भएको नि त बाटो।
चिया बगान जाने बाटो कुन हो बा? यता माथि चाहिँ कहाँ जान्छ बुवा?
होइन, यता होइन, यता हो, 2 किलोमिटर छ।
ए यता चाहिँ कता हो बा?
यता गुफा जाने बाटो यो।
गुफा कति कति टाइम लाग्छ बुवा?
यो गुफा हिँडेर जाने मात्रै यो तेलसिनी बाटो, त्यहाँसम्म मात्रै पुगेको छ अहिले, गुफा पुगेको छैन।
ए
आधा घन्टा लाग्छ यहाँ हिँडेर जानलाई।
के गुफा होला बुवा?
यो चमेरी गुफा।
चमेरो? ए हस् त, धन्यवाद बुवा। यहाँबाटै हो रहेछ है
अस्ति मेला लागेको हो एक दसैँ।
चमेरो गुफा रे गाइज। एक दिन एक्सप्लोर गर्नुपर्छ हामी, त्यो भर्याङ दामी लाग्यो है। हो यो चाहिँ पहिरो आउने ठाउँ रहेछ गाइज, यस्तोमा ख्याल गर्नुहुन्न भने कुदिहाल्ने हो। अहिलेसम्मको लागि चाहिँ हामी सोध्दै है रमाइलो गर्दै आइरहेको छौँ, तर बाटो थाहा नहुनु पनि एउटा मजा छुटेको रहेछ है। सोध्दै सोध्दै आउनु पऱ्यो नि, पाइयो नि पऱ्यो भन्नु पनि पऱ्यो, पाइयो पनि पाइयो। आमा यो चिया बगान जाने बाटो यतै हो आमा?
यो माथिल्लो बाटो।
माथिल्लो बाटो?
माथि बाटो।
ए हस् धन्यवाद आमा। यो मुख धुन मिल्छ आमा यता? माथि रे पानी लिँदा हुन्छ? पानी खानु पनि मिल्छ होला ठाउँ यो।
मिल्छ।
कहाँको पानी? मुहानको आमा? तर बाटो चाहिँ बनिसकेको रहेछ राम्ररी।
ठाउँ ठाउँमा चाहिँ बिग्रेछ, पहिरो गएर, नत्र भए त्यति
ए चिया बगानै हो आमा माथि सबै कि यता पनि छन्?
त्यो त माथि डाँडामा।
हस् आमा धन्यवाद। क्या मिठो रहेछ यो पानी। हामी चाहिँ आशिक होटल एन्ड लज खाजा घरबाट चाहिँ होइन तल यस्ता दुईवटा बाटो छ, एउटा चाहिँ तपाईँ मेलम्ची पुग्नुहुन्छ यहाँबाट 1-1.5 घन्टामा होइन आमा? अनि सो हामी चाहिँ यहाँ माथि गयो भने चाहिँ 5 मिनटमा चाहिँ हामी चिया बगान पुग्छौँ है। मेलम्ची नगरपालिका वडा नम्बर 2 सिन्धुपाल्चोक 0 किलो रे है गाइज। चिया बगान हैबुङ पार्टी भन्ज्याङ। नाइस, यो घरको स्ट्रक्चर चाहिँ क्या दामी लाग्यो क्या। ओए मैले के गरेको छु अहिले त, लखान्डु पो खोज्छु त यार। साथी साथी सोध्नु पर्ला सर, सोध्नु पर्ला। दिदी दाइ को हुनुहुन्छ? यो चिया बगान कहाँबाट जाने हो दिदी? यो माथिको बाटो हो? यता तल चाहिँ कता पुग्ने हो दिदी?
तल त पारी पुग्छ,
पारी भन्नाले ठाउँको नाम?
धापड्याम जानु पुग्छ।
ए ढाबड्याम। यहाँबाट कति मिनट लाग्छ?
धापड्याम जानु लाग्छ होला आधी घन्टा नै, अझ बेसी लाग्छ।
हजुर बाटो चाहिँ यस्तै हो बिग्रने?
यस्तो पनि छैन नि, यस्तो सजिलो भए त।
ए ढाबड्यामको चाहिँ अलिक खतरा छ अरे, यहाँबाट माथि जाने अरे हाम्रो यो पुष्कर होटल एन्ड लज रिसोर्टबाट चाहिँ माथि जाने। हजुर पनि आउँदाखेरि चिया नास्ता गरिदिनु होला है। हस् हस् दिदी।
बाइकमा 5 मिनट लाग्दैन।
ए हस् त धन्यवाद। हिँड्नुपर्ने ठाउँ कहीँ छैन है?
हिँड्नु ट्याक्कै बगानमै त बाइक अलि नपुग्ला, ट्याक्सीको पानीले बिगारेको छ, एकछिन त हिँड्नुपर्छ।
ए हुन्छ हिँडौँला नि होइन सर? ल जाउँ, यो बाटो चाहिँ जाने अरे। आमा यो चिया बगान कता हो आमा? यही हो? अहिले चाहिँ जङ्गल भाइब्स आउनु थाल्यो है। आहा ओए अर्को लिडमा हालेँ क्या मैले यहाँ, फेरि निस्किनलाई च्याउ पो होला त। बाइक रोकेर हिँड्ने हो क्या यार, बाटो हेर्नु न। ओ चिया बगान त यही त हो र, यो होइन र? यहीँबाट हिँड्ने हो र? खोइ माथि पुग्छ कि हेर्ने कि? जाउँ एकचोटि माथि हेर्नु न, तर बाटो चाहिँ त्यही हो जस्तो लाग्यो। ओ बाटो खतम छ। यही हो गाई चिया बगान।
यहीँ यतापट्टि हो जाने,
यता माथि चाहिँ कहाँ पुग्छ आमा?
माथि बाइक यता माथि मन्दिर।
मन्दिर पनि छ। चिया बगान चाहिँ यहीँ भन्छ है। आमालाई थकाइ लागेको जस्तो छ, रिङ्गाटा लाग्यो क्या आमा? गर्मीमा पानी खानुहुन्छ? पानी खानुहुन्छ? ए के हो साथी आएन त, लड्यो क्या त्यहाँ? हजुरले यहाँ पसल हाल्नु लाग्नुभयो क्या आमा?
हजुर म खोलिदिन्छु।
म खोलिदिउँ?
बाइक क्या चिप्लिँदै हुँदै हुँदै झऱ्यो क्या
अब मैले सँगै लागेको थिएँ, म आउनु लागेको थिएँ, यहाँ आमासँग कुरा गरेर भएर लड्यो र
हाम्रोतिर लडेन, तर त्यस्तो उतै भयो क्या।
साइड साइडमा जाँदो रहेछ नि त यस्तो। घर चाहिँ तलै हो तपाईँको?
तलै हो नि त्यो पसल, आमाले पसल पसल होइन।
ए यहाँ भिडियो सिडियो बनाउनुलाई त केही भन्दैन नि आमा। यो चिया चाहिँ कस्तो लिने रहेछ?
यो चिया त दुई पात एक कुहिरो,
माथिको टुप्पोको लिन्छ आमा? उयो माथिको दुइटा दुइटा पात लिन्छ?
दुईटा पात एक कुहिरो भन्ने हुन्छ, कुहिरो भएको हुन्छ त्यो सबै हो।
ए ऊ त्यो चाहिँ होला है आमा, उयो होला। हो मैले चिनेँ गाइज। ए यो पनि हुन्छ अरे है, यो ओ तर दामी देख्दो रहेछ यार। हामीले चाहिँ अब मिनी देख्यौँ, माथिबाट हेर्नुपर्छ है। अफल एरिया अरे गाइज।
हामी पनि आएर
हजुर
तपाईँको युट्युब हो, हामी पनि आयो होला।
हजुर हजुर, आउनुहुन्छ भने आउनु न। सो हामी चाहिँ यो रमाइलो ठाउँमा घुम्न आएको छौँ। यहाँलाई चाहिँ मिनी इलाम भन्छ अरे। माथिबाट चाहिँ हेरेको छैन मैले, अब माथिबाट भ्यू लिनलाई चाहिँ जान्छौँ है। सर्ट एउटा कस्तो हुन्छ। सो दामी छ। यता पनि माथिसम्म रहेछ है
सबै धेरै रहेछ, ड्रोन उडाउँदा दामी हुने रहेछ नि।
ड्रोन। गरिब भ्लगर परियो सर, ड्रोन छैन। के गर्ने अब, यसलाई लामो स्टिक लगाएर बास छैन आमा यहाँ। गाइस चिया बगान बवाल। ओ गाइस मन्दिर आइपुग्यो। सो बाबा रमाइलो भइरहेको छ हामीलाई चाहिँ चिया बगानतिर। सो यता चाहिँ मन्दिर है, दुर्गा मा मन्दिर हो। जुत्ता लगाइरहेको छु, टाढोबाट ढोकिदिन्छु म। खाए
देवी मन्दिर निर्माण यता देवीको मन्दिर रहेछ, उपभोक्ता समिति मेलम्ची चाहिँ फुल लागत
ल ठ्याक्कै दुइटा मात्र रहेछ दाजुभाइ, एउटा एउटा खान्छौँ हामी।
चिया बगानको भने मन्दिरको रहेछ।
ए सर यहाँ चाहिँ खानुपर्छ।
इलाम जान सके होइन, जस इलाम आइपुग्यो, म चाहिँ पुगेको छैन नि त इलाम।
ए म चाहिँ पुग्न चाहिँ पुगेँ हो बाटोमा, तर रोकेर चाहिँ भिडियो सिडियो चाहिँ बनाएको छैन है। ताप्लेजुङ जाँदाखेरि बिचमा पर्छ नि त। एकपल्ट इलाम चाहिँ हेरेँ चिया बगान चाहिँ, तर यति नजिकबाट चाहिँ पहिला पनि हेरेँ हो। जिरीमा पनि छ है, जिरीमा पनि चिया बगान छ, त्यहाँ हेरेको छौँ है।
चिया बगान छ, म त्यहीँ जिरीको माथि गएको।
हो र अब हामी माथिबाट एउटा सर्ट लिन्छौँ है। ठाउँ चाहिँ क्या दामी लाग्यो मलाई होइन। अनेस्टली यहाँ एउटा झुलुङ्गे पुल भइदिएको भए होइन यो ठाउँ चाहिँ एकदमै भाइरल हुन्थ्यो कि होइन त। अब दाजुभाइ चढ्दैछौँ, चिया बगान हेर्दैछौँ है। सालक हुन्छ रे गाइस, सालक कस्तो त्यो यस्तो छ जस्तो छ त भित्र।
हजुर
सालक भनेको के हो?
तपाईँलाई थाहा छैन?
त्यो यस्तो घुमाउरो पर्दाखेरि यस्तो अडक्ट हुनेवाला हो क्या हो?
हो हो
त्यो औषधि हुने भनेर त्यो तस्करी पनि हुन्छ होइन, गुफा जस्तो बनाएर चाहिँ यार।
हो, तस्करी हुन्छ त्यसको बाहिर खपटै खपटा हुन्छ कि।
ए मैले थाहा भइसक्यो त्यो तपाईँको त्यो के भन्छ त्यो सल्लाहको त्यो झरे जस्तोवाला हुन्छ नि कपडा।
हो
टक्क लगाएर डोकोमा टिपिरहेको देखेको भए होइन, हामी पनि टक्क लगाएर त्यो गीतहरूमा छ नि भनेर मजा आउँथ्यो है। यो फटाएको, यो फटा च्याखाएर गिलास लिएर जानु पर्दैन। यो फोहोर के गरायो, के गरायो?
के हो के नेपालीहरूको
जताततै फोहोर गर्न लाज सरम भन्ने हुनुपर्छ नि। खाएपछि उठाएर त लानुपर्छ, कमसेकम डस्टबिनहरूलाई कहीँ राखिदिनुपर्छ होइन।
यता चाहिँ के रहेछ
यो त पारा भएन है।
लगाइ चाहिँ यो यस्तो काम नगरौँ क्या है, जति भने पनि नलाग्ने क्या। यो मोही सोही के के हो यो ल्याएर यस्तोमा राख्ने होइन नि त यार। घुम्न आयो जहाँ आयो त्यहीँ फोहोर गरिदिने क्या।
बरु मै खाऊँ न, मै खाऊँ होइन, गालामा खाऊँ, मुखमा खाऊँ।
मै खाम मै खाम, तर मै यस्तो बोतलमा खाएर यस्तो फोहोर नगरौँ क्या पऱ्यो यार।
ए ब्रोले त चिया मात्र होइन चुरोट खान पनि पुग्यो त पैसा। चुरोट पनि खानुहुन्छ के हो? भन्नु त, खानुहुन्छ?
खान्न कि
खान्न? ल ल हस् त, धन्यवाद। हामी मजाले घुम्छौँ है अब।
बस्यौँ, एउटा दुइटा टिकटक बनायौँ है रोशन भाइ र मैले। सो रमाइलो लाग्यो है। तर पानी पऱ्यो भने बाटो चाहिँ गाह्रो हुन्छ है गाइज, पहिला भन्दैछौँ।
बाटो तल राख्ने बाइक।
सो यसलाई मिनी इलाम भन्दो रहेछ होइन। सो म चाहिँ मिनी चिया बगान भन्छु होइन, तर इलाम जस्तै भयो, चिया बगान भएको भएर चाहिँ मिनी इलाम भनेर चाहिँ।
यो हाल्नुहुन्थ्यो है।
हाम्रो आमाले यहाँ मिठो चटपट खुवाउँदै हुनुहुन्छ है छोराहरूलाई, होइन त आमा?
अनि अब मिठो नमिठो त तपाईँलाई के हुन्छ
मिठो हुन्छ आमाको हातले चाहिँ जे पनि मिठो आमा।
है।
मलाई त फेरि आमाको हात भनेपछि गाइज है खुर्सानी पिनेर दिए पनि मिठो हुन्छ। हजुरले एकचोटि चाखेर हेर्नु त आमा, त चाख्नु त आमा, कस्तो भयो तपाईँले?
बन्द भएको दसैँदेखि
दसैँदेखि चाहिँ यहाँ टिप्ने कामहरू भएको छैन, कामदारहरू छैन,
कोही पनि सम्पर्कमा हुनुहुन्न?
टिप्ने काम भएको छैन, काम भएको छैन।
कामदार छैन।
दसैँसम्म भएको थियो अनि काम भएको छैन।
ए
ए
दसैँपछि चाहिँ रोकिया भयो।
दसैँपछि चाहिँ रोकिया भयो।
ए
अब साहु कहाँ गयो गयो खै, साहु नै आउनु भएको छैन।
थाहा भएन। ए
यहाँ टिप्नलाई अब कहिलेसम्म बन्द हुन्छ थाहा छैन। चल्ला चल्न त
ए
हजुरले चाहिँ यहाँ चटपटहरू बिस्कुटहरू बेच्नुहुन्छ, चाउचाउहरू, यहाँ घुम्न आउनेहरूको लागि सेवा।
चटपट चाउचाउ,
ल
चटपट चाउचाउ अनि पानीपुरी त्यस्तै हो।
ए
सुनिहाल्नु भयो यहाँको बारेमा है। यता आमाले भन्नु आमाको हामीलाई
हस् त, धन्यवाद आमा। आमाको नाम भन्नु त?
गौरी खतिवडा।
गौरी खतिवडा है हाम्रो आमाको नाम। अनि मिठो यहाँ चिया बगान घुमेर चाहिँ मिठो चटपटहरू खानुलाई चाहिँ आउनु होला है। ल आमा है।
छ क्या यो तपाईँहरू यो बाटो छिर्नुभयो नि, त्यहाँबाट सिधै जाँदा नुवाकोट पुग्छ।
ए यो त सर्टकट हो क्या?
नुवाकोट यता घुमाएको त।
सर्कल त छैन, यहाँबाट चिसोपानी पुगी नुवाकोट पुगी कहाँ कहाँ चिसो।
ल आमा बस्नु है, हामी लाग्यौँ। ल धन्यवाद।
ल।
हस्। सो हामीले चाहिँ गुन्द्रुक पनि लियौँ है, घरमा गएर साँधेर खानुपर्छ आज गुन्द्रुक। यहाँ आमा चाहिँ मजाको हुनुहुँदो रहेछ, हामीले चाहिँ मजाले गफ गऱ्यौँ। अब जाउँ, यहाँ अब एउटा खतराको बाटो एउटा छ। सो आजको भ्लग हामी यहीँ एन्ड गर्छौँ है। सो फर्किँदैछौँ, रमाइलो भयो। हजुरहरूलाई कसलाई राम्रो लाग्यो भने सपोर्ट गरिदिनु होला, like comment share and subscribe गर्नु नभुल्नु। यही भन्दा आजको भ्लग यहीँ एन्ड हुन्छ। ल सब from Udayan vlogs, ride out ride चाहिँ बेमन त हाम्रो नेपाली हो गाइस, जय नेपाल।